नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। म एनबी थापा र आजको बजारलाई यदि हेर्नुहुन्छ भने अलिकति प्यानिक सेल यहाँनिरबाट आएको छ। 30.60 बिन्दुले बजार घटेको छ। 2570 को लेभलसम्म आउँदै गर्दाखेरि बजार खुलेर थोरै माथितिर गए पनि त्यसपछि लगातार फल भइ नै रहेर अन्तिमसम्म घटेरै बन्द भएको छ। आज लगभग 50वटा कम्पनीले बढेको देख्न सकिन्छ भने 305वटा कम्पनीले गुमाएको देख्न सकिन्छ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। 10वटा अनचेन्ज छन्। 7 अर्ब 46 करोडको कारोबार रकम छ। कारोबार रकममा उल्लेख्य वृद्धि छ। बजार घट्दै गर्दाखेरि यसरी बढ्नु कारोबार रकम त्यति राम्रो चाहिँ मानिँदैन। आज टप गेनरमा एसएलबिएसएल, सिजेडबी, D86, ANLB छन् भने टप लुजरको कुरा गर्नु भने चाहिँ युएलबिएसएल, बिएनएचसी, डिएचपिएल, हिमिस्टा, टिपिकेएचएल रहेका छन् भनेर हामी देख्न सक्छौँ। सब इन्डेक्सहरूमा हेर्दै गर्दाखेरि आज सबैभन्दा बढी घटेको होटेल एन्ड टुरिज्म र हाइड्रो पावर सेक्टर नै छ भन्ने कुरा देखिन्छ। यो दुईवटा सेक्टरको अवस्था कस्तो छ भन्ने कुरा हामी हेर्छौँ। ट्रेडिङ इन्डेक्स पनि 2.3%ले घटेको छ भन्ने कुरा देखिन्छ। आज हामी होटल सेक्टरमा के प्रेसर आइरहेको छ, होटल सेक्टरको घटाइलाई हामी सेक्टर एनालाइसिसमा हेर्नेछौँ भने अब यो बेलामा टप टर्नओभरको कुरा गर्नुपर्दा डेभेन्चरवाला कम्पनीहरू नै छन् बढी जस्तो। टप टर्नओभरमा टप स्क्रिप्ट जुन छ यो सबै म्युचुअल फन्ड डेभेन्चरहरूको आइरहेको छ। ट्रान्जेक्सनमा एसजिएचसी, केएचएल र एसएनओआरएल रहेका छन् भन्ने कुरा देखिन्छ। भनेपछि समग्र बजार अलिकति यो म्युचुअल फन्ड र डेभेन्चरतिर कन्भर्ट हुँदै गर्दाखेरि समग्र सेलिङ चाहिँ हामी देख्न सक्छौँ भन्ने जानकारी पनि गराउँदै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरालाई मनन गर्दै भिडियो थप अगाडि बढाउन चाहन्छौँ हामी। र आजको दिनमा आउँदै गर्दाखेरि बजारको यो अवस्थामा टेक्निकली कस्तो छ त हामी हेर्छौँ। जुन यो ट्रेन्ड लाइन छ, तल्लो ट्रेन्ड लाइन, यसलाई भत्काएर तल आउँदै गर्दाखेरि अलिकति सार्प सेलिङ चाहिँ हामी देख्न सक्छौँ। र योभन्दा मुनिको सेलिङ के हो त, कतिको लेभलमा सपोर्ट एरिया छ त्यो हामी हेर्छौँ भने जुन यो ट्रेन्ड लाइन छ, एआई चार्टबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई भत्काएको छ भन्ने हिसाबमा यसले देखाएको छ। यो नेप्सेको अवस्था यहाँनिर नेप्सेलाई हामीले हेर्नुहुन्छ भने नेकेड चार्टबाट हेर्दै गर्दाखेरि अबको सपोर्ट एरिया भनेको के हो त भन्दा एउटा यो सपोर्ट एरिया थियो, यो एरियालाई भत्काइसके पछाडि अब तल्लो जोन भनेको 2534-35 को आसपास हुनसक्छ भन्ने कुरा छ। त्यो एरियामा सपोर्ट लिँदै गर्दाखेरि खासै स्ट्रङ सपोर्ट त त्यसलाई मान्न अलिकति गाह्रो छ। त्यो एरिया भनेको जस्तो यो एरियामा आउनुपर्ने हुन्छ, लगभग 2475 आसपासको स्ट्रङ सपोर्ट छ भन्ने कुरा देखिन्छ। र यहाँनिर हामीले बजार खस्दै गर्दाखेरि यसलाई एबिसी मानेर गर्दै गर्दाखेरि ए इक्वल टु सी भनेको चाहिँ फेरि यही आसपासमै छ है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जस्तो यहाँबाट ए इक्वल टु सी गर्ने हो भने त्यो सीलाई सीको लेभल आसपासमा बजार छ भन्ने कुरो देखिन्छ। त्यो कारणले गर्दा अलिकति साफ सेलिङ आएको छ। त्यो सेलिङ आउँदै गर्दाखेरि यो सेलिङले आगामी दिनलाई कसरी हेर्दैछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भोल्युम अपडेट भएको रहन्छ, हिजोको भन्दा अलिकति भोल्युम बढेर आज सेलिङ आएको छ भन्ने कुरो देखिन्छ। हिजो 6 अर्ब 85 करोड, आज 7 अर्बभन्दा माथिको सेलिङ छ भन्ने कुरो देखिन्छ। इन्डिकेटरहरूमा प्रायः सबै इन्डिकेटरहरूले नेगेटिभ रियाक्सन देखाइसकेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई ब्रेकडाउन गरेर तलतिर आइसकेको अवस्था छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै आरएसआई हेर्न सक्नुहुन्छ, लगभग फेरि पनि 28 को लेभलमा आरएसआई छ भन्ने कुरो देखिन्छ। यहाँनिर आरएसआईको डाइभर्जन चाहिँ हुन सक्ने सम्भावना, जस्तो आरएसआई यो प्राइस लगभग 2600 हुँदै गर्दाखेरि आरएसआई लगभग त्यो एरियामा बनाएको आरएसआई भनेको 20 को लेभलमा थियो, अहिले लगभग 28 को लेभलमा छ। यही लेभलबाटै फर्कन्छ कि भन्ने एउटा आशा चाहिँ आरएसआई डाइभर्जनले देखाउन सक्छ भन्ने कुरा छ। आरएसआई यो 20 को लेभलभन्दा तल नजान सक्छ भन्ने एउटा अनुमान छ। डिएमआई र एमएसिडीमा अलिकति सेलिङ प्रेसर प्रष्ट रूपमा देख्न सक्छौँ। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला एउटा जानकारी, सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई समेट्न सक्नुहुन्छ।
साथै भेहिकल रेन्टल सर्भिसमा पनि तपाईँलाई आफूले चाहेको भेहिकल लान सक्नुहुन्छ, विथ ड्राइभर सर्भिस हामीले उपलब्ध गराउँछौँ है त। अब नेप्से पछाडि सेक्टर एनालाइसिसमा आज हामीले होटल सेक्टरलाई छानेका छौँ। होटल सेक्टरको अवस्था कस्तो छ त भने झन्डै 2% हाराहारीमा आज होटल घटेको छ। होटल सेक्टर 2%ले घट्दै गर्दाखेरि आजको दिनमा होटलमा पनि यो चाहिँ ट्रेन्डलाई यो सपोर्ट एरिया आसपासमा होटल आएको छ भन्ने कुरा देखिन्छ। लामो समयदेखि घटिरहेको होटल सेक्टर यो एरियामा सपोर्ट लिने कोसिस चाहिँ गर्दैछ। आज अलिकति हाइली सेलिङ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ होटल सेक्टरको। र इन्डिकेटरहरूले पुरै नेगेटिभ सिग्नलहरू यो एरियामा दिइरहेका छन्। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड ब्रेकडाउन भएको छ भने अरू इन्डिकेटरहरूमा यसमा आरएसआईको कुरा गर्नुपर्दा आरएसआई यसमा अस्तिको आरएसआई जुन छ त्यसलाई ब्रेक गरेर तल, त्योभन्दा तल गएको छ। एमएसिडीमा पनि हिस्टोग्राम बढ्दो क्रममै देखेको छ नेगेटिभ क्रसओभरमा। एडिएक्स भर्खर माथितिर लाग्न लागेको छ भनेपछि अलिकति होटल सेक्टर अलिक बढी प्यानिक हुन्छ कि जस्तो योपालि देखिएको छ। त्यस्तो भयो भने होटल सेक्टर 6000 आसपासको लेभलमा आउन सक्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर देख्न सकिन्छ है त। यो होटल सेक्टरको अवस्था जानकारी गराइसके पछाडि यहाँनिर होटललाई एआई चार्ट मार्फत हेऱ्यौँ भने त्यो पनि हामी जानकारी गराउँछौँ। होटललाई एआई चार्ट मार्फत हेऱ्यौँ भने यो सपोर्ट एरिया भत्काउँदै गर्दाखेरि अब यो भत्कायो भने योभन्दा तल्लो एरियामा भनेको लगभग 5700 6000को एरियामा सपोर्ट लिन आउने र त्योभन्दा माथि 6300, 6400देखि 6500को लेभलको एउटा सपोर्ट चाहिँ छ भन्ने कुरा यहाँबाट हामी प्रष्ट रूपमा देख्न सक्छौँ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो पुनः आगामी दिन लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।